ल आयो।
म आएँ।
आयो आयो।
नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले हामी हिरो नम्बर वानको सुटिङ गर्नलाई यो पेप्सी कोला भक्तपुरै भनौँ न, त्यहाँको बिजी ब्रदर्स फुटसल, जो मेरो एकदमै अभिन्न मित्र नवीन खड्काको हो यो। यहाँ आज हामी एउटा अर्को एक्सनको हिरो नम्बर वानको अर्को नयाँ एक्सनको सुटिङ गर्न आइरहेका छौँ। जाउँ यतै जाउँ होइन। हिरो नम्बर वानमा अलिकति फाइट बढी भएको भएर अब अहिले टाइम हामीलाई सुटिङ गर्न टाइम बढी लागिरहेको छ, केही पनि छैन। यो चाहिँ हाम्रो नवीन खड्काको बिजी ब्रदर्स फुटसलको त्यो के भन्छ रिसेप्सन होइन, होइन नि रिसेप्सन। तपाईँले यहाँ फुटसल खेल्न आउनुहुन्छ भने सबभन्दा पहिला तपाईँले यहाँ बुक गर्नुपर्छ। हाम्रो नवीन खड्का उता पर छ, त्यहाँनिर। उहाँ चाहिँ हाम्रो हिरो नम्बर वानको कुक राम, उहाँलाई बोकी भनेर सबै बनाउनुहुन्छ। यो बिजी ब्रदर्सको क्यान्टिन प्रायः जसो फुटसलहरू एउटा मात्र हुन्छ, तर यहाँ चाहिँ अब तर यहाँ चाहिँ दुईवटा छ, एउटा यहाँ एउटा उतापट्टि, उतापट्टि जाऊ। अहिले मैले जो नवीन खड्का भनिरहेको थिएँ उहाँ अहिले यहाँ बसिरहनु भएको छ। नवीन दा के छ खबर?
नमस्कार, ठिकै छ, ठिकै छ,
फुटसल कतिको चलिरहेको छ?
ठिकै छ फुर्सद त।
त्यहाँ चाहिँ प्याक हुन्छ फेरि। आज हाम्रो सुटिङ भएको भएर आज र भोलिको लागि उहाँले खाली गरिदिनु भएको छ, त्यसको लागि हाम्रो नवीन खड्का दाईलाई धेरै धेरै धन्यवाद। त्यो गीत बजाउनु पाइएन नि त, मेरो फेरि यहाँ के अरे कपिराइट लाग्छ फेरि, त बन्द गरिहाल्नु।
सरी,
तपाईँ नेपाली हो कि खैरिनी हो?
म नेपाली नै हो।
कपाल त खैरिनी छ,
कलर गरे हो।
तर उहाँ खैरिनी होइन, उहाँ गिरी हो।
अँ, अनुजी।
के गिरी? अनु गिरी यहाँ बसिरहेको। नवीन दाई पनि फिल्म लाइनमा अलिकति चासो राख्ने व्यक्तिमा पर्नुहुन्छ।
निकट
उहाँ बेला बेला म्युजिक भिडियोमा पनि आइरहनुहुन्छ होइन। अनि अरू के चलिरहेको छ त?
ठिकै छ, यस्तै छ, दिनहरू चलिरहेछन्।
हो?
आज सुटिङ रहेछ भाइहरूको, अनि सुटिङ हेर्नु भनेर बसिरहेको। हाम्रो यतापट्टि हुनुहुन्छ निकट भविष्यमा हिरोनी लभु गर्दै हुनुहुन्छ।
अलि अगाडि भेटाए मै खेलाउँथेँ हिरो नम्बर वानमा। हिरो नम्बर वान अहिले मैले भनेको थिएँ, मैले 7जना नायिकाहरू हुनुहुन्छ, 8जना नायक हुनुहुन्छ, 8 7 15जना त हिरोइन नै रहेछ। अनि
उहाँहरू चाहिँ नआउनु भएको? उहाँहरू चाहिँ नआउनु भएको?
उहाँको पनि छ, आज छैन। यसमा को को छ पछि होइन, फिल्ममा थाहा हुन्छ। धेरै नयाँ तथा पुरानो कलाकारहरूको सङ्गम। यहाँ हुनुहुन्छ जानवी बस्नेत, उहाँ सुतिरहनु भएको छ। उहाँ यसमा एकदम एक्सन अवतारमा हुनुहुन्छ। कहाँ जानु
उहाँ अहिले रेस्ट गर्दै हुनुहुन्छ, उहाँलाई नउठाउनु।
रेस्ट गर्दै? किनभने हिजो राति हाम्रो के अरे राति 1 बजीसम्म सुटिङ थियो र अहिले पनि जानवीको एक्सन सिन हुनेवाला छ यहाँ अहिले।
राति 9 बजी 12 1 बजीसम्म सुटिङ भएको थियो, त्यही भएर।
अनि एक्सन सिन गर्दा कस्तो लागिरहेछ?
भन्नु। एक्सन गर्नु त रमाइलै हुन्छ, त्यही हो, आँखा दुखिरहेछ।
जिउ सिउ त दुख्ला नि त।
त्यो त अब अस्ति क्लाइमेक्स खिच्यौँ 6-7 दिन लगाएर, त्यही भएर अलिकति बानी भयो। हजुर।
त्योभन्दा अगाडि त झन् 7 दिन लाग्यो।
त्यो 7 दिन लाग्यो। त्यो फर्स्ट डे चाहिँ एकदम नराम्ररी दुखेको थियो, तर अहिले हेबिचुअल भयो जस्तो बडी पनि।
त्यही भएर अब आज र भोलि फेरि फाइट छ,
हजुर।
तयारीमा छ होइन त। ठिक छ।
जाने।
शब्दको बधाई गर्दैन, त्यो एक मुस्कान हजार गुणा शक्तिशाली हुन्छ भन्ने। हामी यत्रो साथीहरूलाई बियर खुवाउनु छोडेर त्यो साली एलिनालाई पार्क जान खोज्ने।
खोज्दैछस्? खोज्ने रेडी रेडी।
पछाडि मान्छे
सब हटाउनु पर्यो नि, सामान ब्याक आउनु, ब्याक आउनु।
अगाडि ल्याउने भन्नै राख्नु
ओ रवि दाइ यता आउनु।
हामी अहिले मोबाइल टिभीमा
Mobile TV,
सबजना त्यहाँ तपाईँहरू एकैछिन यता
नयाँ टिभी मुहुर्त।
mobile TV
यो मार्क त्यहाँ आउने हो। होइन मार्क यहाँ चाहिँ यति हुन्छ क्या। जयन्ती उता ब्याक आउला। तपाईँ आइसक्यो। जयन्ती उता ब्याक दौडुम दौडुम त्यो ब्याकहरू ब्याक
एउटा आउँदै हुनुहुन्छ हाम्रो the hang Rai, उहाँको नाम चाहिँ विक्रम माङमु। तर अब हिरो नम्बर वानको the hang Rai,
हिरो हुनु आएको यहाँ भरिया भयो, एकदम खतरा छ।
विक्रम माङमु, पाँच थरको
पास्टरको हिरो नम्बर 1।
हिरो नम्बर वान। अब नेपालभर हिरो नम्बर वान बन्छु भनेर आइरहनु भएको छ होइन?
मेरो एउटै मात्र नाम आएर छ जहिले पनि, जय हिरो नम्बर 1 हो।
हो। अनि पञ्चायत र यात्रा रिलिज भयो होइन, त्यो दुइटै फिल्मबाट नोमिनेसनमा परेको थियो क्यारे,
हजुर हजुर।
एवार्ड चाहिँ पाइएन क्यारे।
पाएन, ठिकै छ।
तैँले सेटिङ मिलाउनु जान्नस् कि?
अब खै कतिले फेयर मान्नुहुन्छ, कतिले अनफेयर मान्नुहुन्छ।
मैले 7-8 वर्षदेखि एवार्डमा भागै ल्याएँ, म त फिल्मै दिनु,
ठिक गर्नुभएछ जस्तो लाग्यो अहिले चाहिँ।
पैसा तिरेर के एवार्ड लिनु होइन? दर्शकहरूको माया जित्न सक्यो भने त्यही हो सबभन्दा ठुलो एवार्ड, त्यही नै हो हाम्रो लागि अस्कर।
त्यही हो रिवार्ड।
यस्ता तस्कर चाहिँदैन हामीलाई होइन?
सही हो।
अनि हिरो नम्बर वानमा कस्तो रोल छ?
टोटली डिफ्रेन्ट रोल छ र अझै बढी च्यालेन्जिङ छ। त्यो पहिलाको मुभीहरूमा चाहिँ अब मैले एक्टिङ गरेर चाहिँ गर्न सक्नुपर्ने थियो, च्यालेन्जिङ त्यो रूपमा थियो भनेदेखि यसमा एक्टिङ साथ साथ फिजिकल्ली पनि एकदमै धेरै मिहिनेत गर्नु परिरहेको छ। त्यही भएर यो एकदमै डिफ्रेन्ट, च्यालेन्जिङ र एकदम धेरै एक्सपेक्टेसन राखेको छु मैले मुभीबाट चाहिँ।
अनि यो लभ सिनहरू गर्न सजिलो कि एक्सन गर्न सजिलो?
लभ सिनहरू त अलि बढी नै इजी हुन्छ यसलाई हेरिकन अहिले थाहा पाएँ आफूले गरेर, किनभनेदेखि लभ सिनहरूको लागि त अलिकति इमोसनलाई बुझ्नु सक्यो भनेदेखि इजी हुन्छ होइन। अब यो एक्सन सिनहरू त अब कता कता झुन्डिनुपर्छ, कति किकहरू हान्नुपर्छ, कति लडिन्छ, कति फाइटर दाइहरूले पनि कतिचोटि लागिरहन्छ घाउ चोट होइन। त्यो फिजिकली एकदमै धेरै च्यालेन्जिङ हुन्छ।
मतलब पहिला पहिला रेखा थापालाई धेरै गाह्रो रहेछ त्यो।
अहिले मैले बुझेअनुसार चाहिँ धेरै गाह्रो रहेछ, त्यही भएर पनि सायद उहाँलाई दर्शकहरूले यति धेरै माया गर्नुभयो।
नेपालको नम्बर वान हिरोइन भनेर उहाँलाई मात्रै अहिलेसम्म भनिएको छ।
म पनि त्यही मान्छु। हजुर, एउटा हिरोइन भएर,
त्यसपछि हिरोइनमा नम्बर वान रेखाजीपछि कोही पनि आउनु भएको छैन।
हजुर, अब एउटा हिरोइन भएर पुरै फिल्मलाई नै आफ्नो काँधमा बोकेर हिट बनाउन सक्ने सफल नायिका हुनुहुन्छ उहाँ। मेरो लागि एउटा इन्सपिरेसन पनि हुनुहुन्छ।
अनि अरू अब यसपछि के गर्ने होला?
यसपछि कुनै पनि प्रोजेक्टहरू मैले लिएको छैन हातमा, किनभनेदेखि सोचेर मात्र प्रोजेक्ट गरौँ भन्ने सोचिरहेको छु मैले चाहिँ, त्यही भएर अहिले कुनै पनि साइन गरेको
हुनाले अब यात्रापछि आउने चाहिँ हिरो नम्बर वान नै हो।
हिरो नम्बर 1।
अनि हिरो नम्बर वान भनेपछि मान्छेहरूले केटाहरू मात्रै भन्ने सोच्छन्,
हजुर,
केटीहरू हिरो नम्बर वान बन्न सक्छ?
अभियसली सक्छ र रियल लाइफमा पनि हिरो नम्बर 1 एज अ केटी मान्छे पनि धेरै हुनुहुन्छ। फर इक्जाम्पल हामी घरमा आफ्नै आमालाई हेर्न सक्छौँ वा आफ्नै केटा मान्छेले आफ्नै वाइफहरूलाई पनि हेर्न सक्नुहुन्छ, छोरीहरूलाई पनि हेर्न सक्नुहुन्छ होइन। मिहिनेत गरेर कति के गरेर बिहानदेखि बेलुकासम्म घरमा खटिरहनु भएको हुन्छ। त्यो बाहेक पनि बाहिर घर बाहिर गएर पनि काम गरिरहनु भएको महिलाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि लिन सकिन्छ। र हिरो हिरोइन होइन, त्यो क्याटेगोरी नछुट्याएर केटी मान्छेलाई पनि हिरो नम्बर 1 भन्न सक्नुपर्छ।
त्यही कुरा हामीले हिरो नम्बर वानमा देखाउँदैछौँ।
त्यो कुरा पनि समावेश छ र टाइटलमा मात्र नभएर हजुरले फिल्म हेर्न गइसकेपछि टोटली डिफ्रेन्ट पाउनुहुन्छ, किनभने सस्पेन्स थ्रिलर बेस्ड मुभी हो, प्लस कमेडी एभ्रिथिङ छ। तपाईँहरूले जस्तो खोज्नुहुन्छ त्यही पाउनुहुन्छ।
मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई भनिदिइहालौँ, सबैले हिरो नम्बर वान म भन्ने सोचिरहेको छ फिल्ममा, तर हिरो नम्बर वानको हिरो नम्बर वान चाहिँ जान्वी बस्नेत हो।
हजुर,
त्यो फिल्म हेरेपछि थाहा भइहाल्छ।
त्यो चाहिँ अहिले म पनि सबै सस्पेन्स भन्नुहुन्न कि, अब फिल्म हेरिसकेपछि थाहा पाउनुहुन्छ हजुरहरूले के कसो हो भनेर होइन। जस ड्याडलाई पनि र मलाई पनि डिफ्रेन्ट रूपमा देख्न पाउनुहुन्छ यो फिल्ममा।
दर्शकवृन्द, आजको भिडियो लगभग लगभग टुङ्गाउने बेला भयो मेरो। हिरो नम्बर वानलाई प्रतीक्षा गर्नुहोला, मोबाइल टिभीलाई पनि माया गर्नुहोला र सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, एभ्री भिडियोहरू हेर्नुहोला। ड्याडले एभ्री डे सेटको भिडियोजहरू राखिरहनु भएको छ होइन, कति मेहनत भइरहेको हुन्छ हाम्रो भनेर। सो या
हेलो।
तिम्रो छोरी हो?
होइन, उहाँको छोरी हो।
मलाई थाहा थियो त्यो छोरी।
अँ, त मेरै जस्तै छ फेस चाहिँ।
कति महिना भयो?
3 महिना।
3 महिना। टाटो छ त। छोरा कि छोरी हो?
छोरी हो।
छोरी हो। बोल्दैन है?
कहाँ बोल्छ? 3 महिना।
ए बोल्दैन है?
3 महिनामै बोल्छ।
ओ
छैन बेबी, उता आऊ। नाम के हो? सहारा।
सहारा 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 सहारा। उयो
पाटो।
हेर्दैन त, क्यामेरातिर हेर्दै हेर्दैन
बिचरा चिनेकै छैन। उसलाई के
के बुझेकै छैन। हाँस्यो,
अँ।
हो र?
सन्चो छैन, ज्वरो आइरहेको छ नि
खै
त, त्यही भएर नजस्तो भनेको थियो।
फेरि पनि हाँसिरहेको
खै हाँस्यो, खै हाँत्या खै?
कस्तो लाग्छ।
ए बिरामी भइरहेछ।
अँ, ज्वरो आएको छ।
ए सरी।
म यो पेप्सी कोला।
दर्शकवृन्द, यति भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।